नमस्कार। 2083 साल मेष राशिका लागि कुनै सामान्य वर्ष हुने छैन। एकातिर साढे सातीको सुरुवातले ल्याउने मानसिक तरङ्ग, अर्कोतिर देवगुरु बृहस्पति र राहु केतुको विशाल गोचरले तपाईँको आर्थिक अवस्था, जागिर र घर जग्गामा नसोचेको ठुलो परिवर्तन ल्याउँदैछ। के यो वर्ष तपाईँको भाग्य चम्किनेछ या सङ्घर्षमा बित्नेछ? कुन महिना तपाईँले सबैभन्दा धेरै होसियार हुनुपर्छ? कुन समयमा मिल्नेछ अप्रत्याशित सफलता? आज हामी पञ्चाङ्ग र सूक्ष्म ग्रह गोचरमा आधारित रहेर मेष राशिको वर्ष 2083 को सम्पूर्ण फलादेश, शुभ अशुभ समय अनि त्यति मात्र नभएर विशेष शान्ति स्वस्तिका उपायहरूलाई बताउनेछ। आउनुहोस्, यो अडियो अन्तसम्म तपाईँ आफूले सुन्नुपर्नेछ, किनकि तपाईँको आउने एक वर्षको रूपरेखा, सफलताको साँचो यसैमा लुकेको छ। समग्र अवस्था र साढे सातीको क्रम। मेष राशिका जातकहरूको लागि 83 साल प्रथम चरण 12औं भावको शनिको प्रभावमा रहनेछ। यसको अर्थ यो वर्ष तपाईँको खर्च, वैदेशिक यात्रा र आत्मचिन्तनको मार्ग प्रशस्त हुनेछ। वर्षको सुरुवात अर्थात् वैशाख 1 गते तपाईँको लग्नमा सूर्य शुक्र हुनाले आत्मबल र शारीरिक आकर्षण उच्च रहनेछ। तर 12औं भावमा मङ्गल, बुध र शनिको युक्तिले गर्दा सुरुवातमा खर्च या मानसिक तनाव अलि बढाउन सक्छ। आर्थिक र पेसागत दृष्टिकोणले यो वर्ष महत्त्वपूर्ण परिवर्तनको वर्ष हो। 16 गते बुध तेस्रो भावमा प्रवेश गर्नाले तपाईँको व्यावसायिक संवाद निकै प्रभावकारी देखिन सक्नेछ। सूर्य तेस्रो भावमा 1 गतेबाट जाँदा काम बढ्न सक्नेछन्, कार्यक्षेत्रमा साहस बढ्न सक्नेछ। अनि दर्शकहरू, राहु दशौं भाव र केतु चौथो भावमा प्रवेश गर्नाले तपाईँको कर्मक्षेत्र ठुलो परिवर्तन ल्याउन सक्नेछ। राजनीतिक सामाजिक सफलता दिलाउन सक्नेछ। विदेश यात्राको बलियो योग बनाउन सक्नेछ। त्यति मात्र नभएर सरकारी क्षेत्रमा विशेष लाभ मिल्न सक्नेछ। अनि दर्शकहरू, सूर्यको गतिको कारणले गर्दा कहिलेकाहीँ मानसिक अशान्ति, पीडा र बाधाहरू नबन्ला भन्न सकिन्न। पारिवारिक मामिला र सम्पत्तिको कुरा गर्दा यो वर्ष निकै राम्रै अवस्थाहरू देखिएको छ। जेठ 19 गते तपाईँको चौथो भावमा देवगुरु बृहस्पति प्रवेश गर्नाले घर परिवारमा अपार खुसियाली छाउन सक्नेछ। आमाको स्वास्थ्यमा सुधार आउनुको साथसाथै जग्गा जमिनबाट ठुलो लाभ प्राप्त हुन सक्नेछ। अनि दर्शकहरू, मङ्गल चौथो भावमा नीच अवस्थामा असारमा हुनाले पारिवारिक कलह र जग्गा जमिनमा विवाद। अनि दर्शकहरू, बृहस्पति र मङ्गलको युक्तिको कारणले गर्दा नीच भङ्ग राजयोग बनेर अन्ततः तपाईँलाई नै फाइदा पनि हुन सक्ने अवस्था रहेको छ। प्रेम, शिक्षा र सन्तानको पक्षमा सरसर्ती हेर्नुपर्दा विद्यार्थी र प्रेम जीवनमा रहेका लागि भाद्र महिना अत्यन्तै शुभ छ भने दर्शकहरू, यो महिनामा रचनात्मक कार्यहरू, सन्तान सुखमा वृद्धि र त्यति मात्र नभएर प्रेम र शिक्षामा उत्कृष्ट सफलता प्राप्त हुन सक्नेछ। स्वास्थ्य र सतर्कतालाई सरसर्ती हेर्नुपर्दा स्वास्थ्यका दृष्टिकोणले तपाईँ आफूलाई स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि उक्त रक्तचाप बढ्न सक्नेछ। त्यसको लागि तपाईँ आफूले निकै नियन्त्रणको क्रमहरू गर्नुपर्ने अवस्थाहरू देखिन्छ। कहिलेकाहीँ मानसिक अशान्ति, पीडा र केही बाधाहरू पनि नहोला भन्न सकिन्न। शान्ति स्वस्तिका केही उपायहरूमा हेर्नुपर्दा 83 साल साढे सातीको प्रभावलाई कम गर्न वर्षभर दर्शकहरू तपाईँ आफूले पिपललाई पानी चढाउनुभयो अनि तिल वा तोरीको तेल दान गर्नुभयो, असहाय वर्गहरूलाई सहयोग गर्नुभयो अनि भगवान पशुपतिनाथको आराधना गर्दै महामृत्युञ्जय मन्त्र र आफ्नो कुलदेवताको पूजा गर्नुभयो भने विघ्न बाधा हटेर जानेछन् भन्दै म यस मेष राशिको भिडियोबाट वार्षिक राशिफलमा बिदा हुन्छु। जय होस्, नमस्कार। मेरो नेपाल एप, के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईको व्यक्तिगत ग्रह दशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल।